सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईँको कलम विज्ञानको संसारमा डुबाउनुहोस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके चार पाँचवटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईँको एउटा लघुकथाले हजारौँलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईँको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईँको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईँको कलम विज्ञानको संसारमा डुबाउनुहोस्।